प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख। आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ, यस्तो दुश्मनी के कारणले? मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु सबै।
दुइटै वाहियात होइन, ती दुईटा शब्द सुन्नुहोस् त तपाईँ, गाला फुट्ने गरी हिर्काउनु पर्ने छ।
15 महिना म प्रधानमन्त्री हो, त्यसपछि मात्रै हेडलाइन बनाउनु पाउनुहुन्छ भन्नुहुन्छ केपी शर्मा ओली। देउबा मजाले बसिया छन्,
त्यो त बालाको कुरो छोड्दैन, त्यो त केपी ओलीको कुरो गर्दैन
अब देउबा अहिले बैङ्कमा गएका छन् परिवारसहित।
जाँच त्यो फर्केर आए पछाडि के गर्छन्, 2-3 महिना 4 महिना टिँदै हुन्थ्यो भन्ने।
अनि
सत्तामा त यस्तै गनाउने मान्छे त चाहियो नि, व्यथितिको अन्त्य त्यत्तिकै हुँदैन नि।
त्यसो शिक्षा मन्त्रीले राजीनामा किन दिइन् त?
शिक्षा मन्त्रीलाई दिन लगाएको ओलीले, शिक्षकहरू घर फर्किन्छन् कि भनेर,
किन? आज प्रचण्डले भनिसके पटक पटक धोका खानुभएको टिचरहरू अब आन्दोलन नसुन्नुहोस् है, यो भनिरहेको छ प्रचण्डले।
त्यो फटाएको फेरि नाम किन ल्याउने फेरि त्यो नाम के को उर्दी जारी गरे नि, गाला फुट्ने गरी हिर्काउनु पर्छ त्यसले।
उनले उर्दी जारी गरिसके, आन्दोलन रोक्ने कुरा नगर्नु।
त्यसो भन्दाखेरि त्यसको ताजनी गरी हिर्कायो हुन्छ गएर। 3 खरब 3.5 खरब पैसा, 3 देखि 3.5 खरब ल्याउ न, शिक्षा मन्त्रालय मलाई जिम्मा लगाइदेऊ, फेल भएको पैसा विद्यार्थीको पैसा कटाइदिन्छु।
यहाँ नेपालजी स्वागत छ यता टिभी।
नमस्कार।
अब आज 81 दिनको शिक्षक आन्दोलन, हिजो 20औं दिन शिक्षक आन्दोलन हुँदाखेरिको सुरुमै शिक्षा मन्त्री राजीनामा दिनुभयो विद्या भट्टराईले। आज शिक्षा मन्त्री खोइ भन्ने किसिमका नारा लागिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा खासै ध्यान दिनुभएकै छैन। अब 12को परीक्षा निजामती कर्मचारीले गराउने भनिसकेपछिको चर्चा छुट्टै किसिमको कन्ट्रोभर्सियल हुने थालेको छ। शिक्षकहरूले त्यसलाई विरोध गर्ने भनेका छन्। आन्दोलन कुनै हालतमा पनि पछाडि नहट्ने भनिएको छ। यो पेचिलो भन्नु त्यो सँगसँगै यातायात व्यवसायीले पनि आज ज्ञापन पत्र बुझाइसके। यातायात व्यवसायीले पनि अब सडकमा गाडी तेर्साउने हाम्रो चाहिँ सडक सुचारू नभएसम्म भन्ने सम्मका कुरा आइसकेका र विभिन्न किसिमका मुद्दा लिएर विभिन्न किसिमका पार्टीको आन्दोलन अवस्था भएको नाताले हेर्ने हो भने यो सरकारले अब मन्त्रीले भट्टराई राजीनामा दिने हो भने कुन अवस्थामा पुग्दैछ, यहाँबाट सुरुवात गरौँ।
यो सबै समय गुज्रिया मान्छेलाई हैन राज्य सत्तामा राखेर बदनाम जनताले गरिसके पछाडि हुने हालत यही हो। मौरीको गोलामा अथवा अङ्ग्रियाल बारुलोको गोलोमा कसैले जिस्क्यायो भने त्यसले बच्चा खान्छन् भन्छ। वास्तवमा बच्चा खाने होइन, बच्चा सुरक्षित ठाउँमा सार्छन् होइन। आखिर त मर्न मर्छ बच्चो अन्त लगे पछाडि, तर उनीहरूले जहाँ खतरा देख्यो खतराबाट सुरक्षित ठाउँतर्फ लाने हो, खतराको महसुस कम भए पछाडि फिर्ता लिएर आउने हो होइन। त्यो सन्तानलाई माया गरे खान्छ भन्थे, अनि बार्लाले खान्छ भने जस्तो यस्तो यो नेतृत्वले यति बदनाम भइसके पछाडि जेसी होस् देश बाढमा जाओस्, घन्टा कुरेर जाहिर खाएर बस्छ। अहिले खड्गप्रसाद गिरीको काम होइन, जति दिन टिकिन्छ त्यति दिन खाने, जाहिर लम्ब्याउनु सम्म्याउनु मतलब छैन। बुढेसकालमा मर्ने बेला मान्छेले के 2 दिन पनि बाँचिन्छ भने पछाडि मासु छोड्या 17 वर्ष भइसकेको हुन्छ, मासु खायो भनेदेखि तागत आउँछ अरे भने पछाडि ल्याइदियो नि त यति भन्छन् नि। त्यही हो अहिले।
मतलब जुनसुकै बेला पनि सरकार ढल्न सक्छ,
यो त एटिएम
तर यता काङ्ग्रेसको साथ छ नि त। फेरि देउबा आनन्दले भन्छ, आज पनि ओली भन्छ 15 महिनापछि।
कसको थाहा छ, त्यो अस्ति सुर्तिया तुकी हाले भएर त्यो भट्ट नियुक्ति गर्नलाई त्यो 100 करोडको खेल होइन यो, त्यसले 1-1.5 महिना लान्छ, लगेको राम्रै छ। सत्तामा त यस्तै गनाउने मान्छे त चाहियो नि, व्यथितिको अन्त्य त्यत्तिकै हुँदैन नि। सामान्य तरिकाले निक्ल्यो भनेदेखि त काङ्ग्रेसको झुन्डा काङ्ग्रेसमै बाँकी रहन्छ, एमाले झुन्डा एमालेमै बाँकी रहन्छ। त्यो सम्भव नदिकाएसम्म परिवर्तन कसरी सम्भव छ?
त्यसो शिक्षा मन्त्रीले राजीनामा किन दिइन् त?
शिक्षा मन्त्रीलाई दिन लगाएको ओलीले, शिक्षकहरू घर फर्किन्छन् कि भनेर, शिक्षा मन्त्री नै गयो भनेर फर्किन्छ नि भनेर, उयो अस्ति कुलमान निकाले जस्तै हो।
किन? तर त्यो भएन।
राजावादी आन्दोलनलाई निस्तेज पार्नका निम्ति खेल मोड के अर्को डाइभर्ट हुन्छ कि भनेर कुलमान निकाले हो, मुखा निकालेको छ नि त। सडकका 15 गतेबाट अनवरत रूपमा राजा नल्याई नछोड्ने भनेर व्यवस्था विरुद्धको आन्दोलन घोषित भएर प्रचार प्रसार भइरहेको छ। त्यो बेला अर्को राज्यलाई जनतालाई रिस उठ्ने, जनतालाई रिस उठ्ने हो नि त। कुलमान हटाउँदाखेरि त जनता सडकमा आउने केस हो नि त। त्यही व्यक्तिलाई हटाउनु किन गयो भने यताको केस डाइभर्ट हुन्छ कि त्यताबाट भनेर त्यो गरे हो। र अहिले विद्या भनेर भट्टराईलाई पनि राजीनामा ल्याऊ लेखा त्यहाँ भनेर लेख्न लगाएको हो ओलीले। राजीनामा जाने शिक्षा मन्त्रीले राजीनामा दियो, काम गराउनु सकेन, अब सडकमा बसेर के हुनु भने होइन खड्गगिरीले। तर शिक्षकहरू फर्किनेवाला छैन, अब कसैले पनि टेर्नेवाला छैन क्या। अब छाडा घर भइसक्यो नेपालभित्र सबैभन्दा होइन भत्किया के बिग्रिया घरको भत्किया चाल, जता हेऱ्यो झ्यालै झ्याल। राज्य अहिले झ्यालै झ्याल हो, जता जता जे गरे नि हुन्छ, त्यो अवस्थामा पुगेको छ। यिनीहरू तलब खाने र त्यो गाडी चढ्ने, सरकारी गाडी चढ्नेदेखि सिवाय एउटा माखो पनि मार्दैनन् यिनीहरूले। अहिले दाम आउने कामदेखि कुनै पनि फाइलै छुँदैनन् अहिले। सबैलाई टिक्नु परेको छ, फेरि बसिन्छ बसिँदैन थाहा छैन, कमाएर जानु परेको छ। How to कमाऊ, जसरी नि जोगाऊ।
होइन, काङ्ग्रेसका नेताहरू प्रायः सबै विद्यार्थी राजनीति आएका छन्, युवा नेताहरू गगन थापा लगायतका। यो शिक्षकको भित्री कुरा मर्म बुझेर पनि नबुझ्नु अथवा काङ्ग्रेसले गर्ने भूमिका के हुन्थ्यो?
एउटा कुरो के छ भने शिक्षाको आमूल शिक्षा नीतिमै यिनीहरूले छलफल गरेर बोर्डिङ स्कुलबाट नभएर राज्यले दिनेमा कुनै पनि कन्जुस्याइ नगरिकन संविधानले चाहे जे गरेर सरकारी विद्यालयबाटै जनताका छोराहरूलाई त्यसैले पर्याप्त मात्रामा उसको शिक्षाको लागि कमी नहुने गरी संविधानले उल्लेख गरेको छ शिक्षाको अधिकार। त्यो गरिदियो भने बोर्डिङ बन्द हुन्छ। बोर्डिङका सञ्चालकहरू यिनीहरू छन्। त्यसकारण त्यो यो सरकारी विद्यालयलाई मजबुत बनाउँदाखेरि आफ्नो लगानी डुब्छ। लगानी संरक्षणको लागि यो मजबुत बनाउँदैनन्। यो त्रिकोणात्मक कार्यक्रम छ। सरकारी शिक्षकहरूलाई विद्यार्थी कम भए पनि जागिर खुवाएर राखेको छ। गाउँमै जागिर भएको हुनाले त्यसले गाउँ छोडेको छैन। ऊ गाउँमा आफ्नो पार्टीको सदस्य ऊ भइदिया हुनाले गाउँ संरक्षित छ, भोट संरक्षित छ यिनीहरूको। त्यो भोट संरक्षण गर्नलाई मास्टरलाई तलब खुवाएर राखेका छन्। त्यो त्यतिन्जेल गर्छ जतिन्जेलसम्म उसलाई वडाध्यक्षको र मेयरको खाँचो पर्छ। जबसम्म ऊ दलमा आश्रित हुन्छ, दलमा आश्रित गराइराख्न पायो भनेदेखि भोट संरक्षित हुन्छ। यसरी केवल भोटको निम्ति राजनीति गरेर, भोटको निम्ति ऐनहरूलाई रोकेर राखेर केवल भोट संरक्षणका लागि मात्रै बसेको कारणले गर्दाखेरि यो राज्यमा व्यथिति त्यो भएको। अब जम्मै जनताले बुझिसके, धेरैलाई थाहा भइसक्यो, धेरैको दिमाग ह्याङ भइसक्यो, राज्य व्यथितितर्फ गएको छ। भ्रष्टाचारका भट्टाभट करोड र अरबका खेल आउँछन् होइन। अहिले गभर्नर नियुक्ति गरेको पैसा र एयरलाइन्समा प्रतिभा नियुक्ति गरेर जम्मै फाल्ने हो भने त्यही पैसाले एक वर्षको लागि जम्मै शिक्षकहरूको समस्या समाधान गर्ने पैसा पुग्छ।
त्यही त, मिनिमम क्राइटेरिया पुर्याएर बिदा गर्ने हो भने 10 अरबको खाँचो भन्ने कुरा आइसक्यो, नभए पुरै गर्ने भने 10 खरबको खाँचो चाहियो यो शिक्षकको लागि।
ए चाहिँदैन त, 10 खरब त कहाँ लागेको छ त? 10 खरब, 3 खरब, 3.5 खरब पैसा, 3 देखि 3.5 खरब ल्याउ न। शिक्षा मन्त्रालय मलाई जिम्मा लगाइदेऊ, फेल भएको पैसा विद्यार्थीको पैसा कटाइदिन्छु।
यहाँ 14 अरब त एकैपल्ट खाने स्थिति देखियो उहाँ एयरपोर्टमा, एयरपोर्ट पोखरा।
कहाँ पोखरामा 10 खरब रुपियाँ, 10 अरब रुपियाँ पैसा यिनीहरूले हामचाची पारेको, 14 14 नजानुहोस्, 4 अरब जति कोभिड सोभिड हुँदाखेरिको त्यो बेला लमगारियाले खाएको हो, जम्मा 10 अरब हो। 12-13 अरब रुपियाँ पैसा ऊ तल सिद्ध्याएको हो भैरवामा होइन। बतासे भट्टराई जिउँदैछ, चुनाव लड्या पैसा त्यही हो। प्रकाश दाहालदेखि मरेर गएको प्रकाश दाहालदेखि होइन, अनि अहिले यहाँ लास्ट लेटेस्ट रहेको, लेटेस्टमा मरेको रविन्द्र अधिकारीसम्म, रविन्द्र अधिकारी पछाडि औतालीमा पाएको परराष्ट्र मन्त्रालय के त्यो पर्यटन मन्त्रालय बतासे भट्टराईले, टोयलेटको निवासी, टोयलेट निवासी बतासे भट्टराईले शुद्ध लुड्याएको छ। चुनावमा जाँदाखेरि बोरा पैसा लग्या हो ताप्लेजुङ, त्यो सबै पैसा यिनै हुन्।
आज सुदन किराँतीले उसको वार परिरहेछ। म प्रमाण, मैले एउटा मात्रै साइन गरेर केही निर्णय गरेको भए म त्यसको प्रमाण देखाउँछु भने योगेश भट्टराईले लेख्दा लेख्दै सुदन किराँतीले पनि त्यसको आरोप प्रत्यारोप गरिरहेछन् दुइटै पार्टीले भन्दाखेरि।
यिनीहरूको यिनका गफ ऊ त्यो अर्को के त्यो बुढो एउटा छ नि, के अरे हाम्रो अहिले बिर्सी कोट फेर्न नि नसक्ने मान्छेलाई खर्ला लिएर गएर सही गराइदिएको होइन। यो दुईजना यिनीहरू यो काङ्ग्रेस र एमालेबाट परेका मन्त्रीहरू अहिले पछिल्लो चरणका दाम कमाउनका निम्ति दाम काम भनेर भन्थे यिनीहरूले, घुस खाने काम, काम घुस खाने काम। चाहे सुदन किराँती भन्नुहोस्, चाहे त्यो योगेश भट्टराई, चाहे रविन्द्र अधिकारी भन्नुहोस्, चाहे पर्यटनमा आएका अरू कुन छन्, नेपाली काङ्ग्रेसबाट आयो होला नि, जम्मैको नाम आउँदैन मलाई त, बतासे भट्टराई यताउति नाम राखे पछाडि मात्रै आउने हो,
भनेपछि शिक्षा मन्त्रीले चाहिँ अहिले नैतिकताको आधारमा राजनीतिको होइन,
कसले होइन।
उनले एउटा नैतिकता, उनी एउटा टिचर शिक्षकको नाताले उनले आफूले गर्न नसक्ने स्थिति भएपछि राजनीतिको भन्ने आइरहेछ।
ए त भन्ने पो त नैतिक आधारमा दिया भन्नु। त्यो त जम्मैले जे भने नि हुन्छ। कलेजी काम गरेको छ र राजीनामा दिनु। स्काउट खड्काले के गरौँ, कुलमान हटाउन नसक्दाखेरि बाध्य भएर राजीनामा दिनुपर्ने अवस्थामा पुगे होइन। त्यो पैसा तिरेर मन्त्री नभएको भएदेखि जमाना राजीनामा दिएर हिँड्थ्यो स्काउट खड्काले। साउन नउठाइ नआउने, फेरि नियुक्ति गर्दैनन्, त्यो भएर कुलमान हटाएर भने पनि साउ उठाउनु पर्यो स्काउट खड्कालाई। त्यो भएर लोचन लाएर बस्या। अहिले ओलीले मन्त्री हटाइसके पछाडि होइन, त्यो हटाए पछाडि तिमीले गर्न सकेन भनेर ओभरटेक गरेर वार्ता गएको, वार्ता जाँदाखेरि पनि नभएको। शेरबहादुरसँग तपाईँको पार्टीका मान्छेहरू बोल फर्काउनुहोस्, मेरो पार्टीको म फर्काउँछु भनेर सल्लाह गर्नु गएको। अनि एमाले माओवादी मात्रै बाँकी रहन्छ, माओवादी मात्रै बाँकी रहे पछाडि विद्या शिक्षकको सङ्ख्या घटे पछाडि आफै घर जान्छन् भनेर सल्लाह गरे। दुइटैले भने टेरेनन्, यिनीहरूको भातृ सङ्गठनले टेरेर अब जनताले टेर्छ।
अब यहाँ गभर्नरको प्रक्रिया हेर्नुहोस् न, सरकारले पङ्गु बनाएपछि गभर्नर सिफारिस समितिबाट ती भट्टराईले राय नै दिएछन्, सिफारिस समितिको व्यक्ति नै बाहिर निस्कन लाग्यो
को ए सिफारिस समितिको कसरी जानु भने अब गभर्नर भएर भित्र छिर्ने मान्छेले हिजैदेखि भनेको छु त मैले, चट्ट लगाइराखेको कट्टु फुकाल्ने, मुख छोप्ने, भित्र छिर्ने, लाज हुँदैन।
समिति।
अब गभर्नरको पदमा गएर बस्नलाई त्यो कुर्सीमा, त्यो कार्यकक्षामा जनताले त्यो गभर्नर जस्तो गरिमामय पदमा मान्छे आयो, फलानु व्यक्ति गभर्नर भयो वा भनेर भन्नेवाला छन्। कति अरबको मान्छे आयो भनेर भन्नेवाला छन्, अनि कति अरब ठग्न आएको ठग भनेर भन्छन्। अब छिर्दै दिन घुसिया, छिर्दै दिन गभर्नरको पदमा छिर्दै घुसिया हुने भयो। त्यो पदको त सत्तो सराप कामै नलाने, कामै नलाने भयो। उही पहिला पहिला जग्गा बेच्न जाँदाखेरि होइन, आफूले देखाएको मान्छे अर्कैपट्टिबाट किन्न लाए पछाडि पास गर्न थाले पछाडि बैना गर्ने भयो भनेपछि अनि रिस उठे पछाडि के गर्थ्यो थाहा छ? यहाँ त त्यो बच्चो गाड्या छ भनिदिने जग्गामा, बच्चो गाड्या जग्गामा त मान्छेले घर किन्दैन, न गाड्नु न केही गर्नु, फलाना ठाउँको मुद्दा परेको छ भनेर भनिदिने होइन। ए फलानी सिंहले त्यो श्रीमतीले दुईटी सुहाइदिन्छन्, अर्काले मुद्दा हाल्दैछ, जेठीले मुद्दा हाल्न लागेछ, त्यो जग्गा किने मान्छे फसिहाल्छ नि भनिदिने बाँड्नलाई होइन। बिहे गर्न जाने बेला केटीको होइन थेगो फेरि होइन, फेरि बिहे गर्न लागेको छ छोरीको भनेर भनिदिने। केटी हेर्नु गएको मान्छे फर्केन।
होइन, यातायात व्यवसायदेखि लिएर साराले अब यहाँ आन्दोलन गर्ने भनेपछि देश तहसनहसको अवस्था पुग्यो हेर्नुहोस् है।
एकदम यातायात व्यवसायीहरूले बानेश्वरको बाटो हिँड्न नपाएको हो, कमाइ सबै गइसक्यो, 17, 18, 20 दिन भयो। रुट कहाँ छ? ऊ त्यो ठिमी टु हो आरएनएसी रुट कहाँ छ? यतापट्टिबाट आएर यो चक्रपथ घुमाई कहाँ लगनखेल, ऊ कोटेश्वर बानेश्वर लगनखेल हुँदै ग्वार्को हुँदै जानिछ हो, त्यतिकै त्यतिकै।
जाम छ, अस्तव्यस्त हिँड्न सकेको छैन।
अनि त्यस पछाडि गएर यो उतापट्टि गएर सहकारी पीडितहरू छन् रतन पार्क क्षेत्र, अनि सबै मान्छेहरू कहाँ आउनुपर्ने कहाँ? न्यु रोड, सामान लिन आउने ठाउँ कहाँ? न्यु रोड, सपिङ गर्ने ठाउँ कहाँ? महाबौद्ध। अनि त्यस पछाडि गएर सिंहदरबार कहाँ? यही बानेश्वरको बिचमा। अनि त्यस पछाडि गएर नेपाल एयरलाइन्सकादेखि लिएर गएर बैङ्कहरूका केन्द्रीय कार्यालयहरू, वाणिज्य बैङ्कको केन्द्रीय कार्यालय होइन, सबै कार चढेर त आउँदैनन्, बस चढेर आउने कर्मचारीहरू सबै धेरै, सबैभन्दा बढी कर्मचारी तिनी होइनन्। ती कर्मचारीहरू आउनु नआउने, सेवाग्राहीहरू नआउने, सबै बन्द भए पछाडि अनि गाडीको कमाइ भयो। अनि नभए पछाडि अब उनीहरूलाई बाध्यता, अब यो महिना तपाईँको साउ उठ्दैन, त्यो किस्ता तिर्ने पैसै पुग्दैन, तिनीहरू आउनु स्वाभाविक हो। अब कर्मचारीहरूको दिनौँ दुःख कति पाउने त्यो, अब यहाँ शिक्षकहरूको घरमा बुढीले मार्ने बेला भइसक्यो मास्टरलाई होइन, अब लोनीले घर जाँदाखेरि झटिहाल्ने हो कि मास्टरनीलाई? एउटाले कुरो लाई अर्कै कुरो लगाइदियो भनेदेखि मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखि मिसअन्डरस्ट्यान्डिङ भएर बस्छिन्, के गर्ने नि त्यहाँ?
उनीहरूले जसै पनि न्याय पाएर फर्किने पर्ने छ कि।
न्याय लिएर गयो भनेदेखि त सफल भयो भन्न पाइन्छ। अब न्याय दिने एउटा हिरण्यकश्यपु छ, हिरण्यकश्यपु मती त्यस्तो छ प्रधानमन्त्रीको,
अब
उसलाई सपोर्ट गरौँ भनेदेखि सर्वस्व त्याइदिने, उसको विरोध गरौँ भनेदेखि भित्ता पुऱ्याएर छोडिदिने।
नेपाली काङ्ग्रेसले गर्नुपर्ने भूमिका के त्यसमा? अब त जटिल मोड आयो त,
त्यो केही न केहीको तातन पार्टी के त्यो
जनताले दिएको ठुलो मत, ठुलो पार्टी, धेरै मतको पार्टी, डेमोक्रेटिक पार्टी।
ठुलो पार्टी कि सानो पार्टी, त्यो भएको पार्टी त्यो हावना भुवाको त्यो डेमोक्रेटिक काहीँ कतै नपाए पछाडि होइन जम्मा भएर बस्ने पार्टी त्यो, न विचार न सिद्धान्त न केही।
न काम गर्ने शैली, न केही, न बोल्ने ढङ्ग, कम्युनिस्ट जसरी बोल्न पनि जान्दैन, व्यक्ति खाएर पार्टी जोगाउ पनि छैन, सङ्गठन जोगाउने भने एक्लै खाने हो। त्यो 100 करोड रुपियाँ पैसा गभर्नरबाट जसले खायो नि गभर्नर नियुक्ति गर्दाखेरि त्यो सिधै शेरबहादुरले खायो भनेदेखि आर्जोको खाता हो त्यो। मैले अघिल्लो चुनावै भनेको छु नि, तलब आए भाउजूको खाता होइन, घुस आए भाउजूको हातमा, त्यो पार्टी भाउजूको पार्टी हो, के काङ्ग्रेस भनेर हिँड्छौ भनेको थिएँ। मैले छोडिदिएँ त भाउजूको नाममा लुसुक्क नामसारी गरेर ताली लिएर आए पछाडि अंश मुद्दालाई पनि नपाइने भयो भने पछाडि मैले काङ्ग्रेस छोडिदिएँ। त्यो भाउजूको पार्टी, त्यो काङ्ग्रेस पार्टी नै होइन, नेपाली काङ्ग्रेसै होइन त्यो। आर्जुका नाममा त्यो सम्पत्ति लुकाउनका निम्ति राख्छ नि घर घर प्याउमा, प्याउ आर्जुको प्याउ नेपाली काङ्ग्रेस। के त्यस्तो मैले पार्टी, त्यसलाई पनि पार्टी भनिन्छ? त्यो झुन्ड घुसखानी झुन्ड, दुई चारजना राम्रा छन्, चिन्ता गरेर बस्छन्, तिनको डिसिजन लाग्दैन, तिनीहरूले भने टेर्दैन। म तपाईँलाई काभ्रेको उदाहरण दिन्छु प्रष्ट रूपमा। जब गगन थापा गएर तामागारी लिएर आए, तामागारी लिएर आए पछाडि माटा घैँटो फुटाए हो हो, अनि सिकार खेल्न मन लाग्यो, धादिङको चरो उडाइदियो होइन, उता चियाबारीको सिकारीले हो कि होइन? चियाबारीको सिकारीले धादिङको चरो उडाएको हो कि होइन? खसाल्ने होइन? त्यस पछाडि खसिने रहेछ भनेर जोगिनका निम्ति काभ्रे गणेश लामा तीर्थ नेपाली काङ्ग्रेस सुरक्षित हुनलाई पसे। अब अहिले बाँकी रहेका काङ्ग्रेसहरू छन् नि, गणेश र तीर्थ भएनन् भनेदेखि हामीलाई त मार्छन् भनेर गणेशको र तीर्थको संरक्षणमा बसेका छन् त्यहाँका काभ्रेली काङ्ग्रेस। उनीहरू काङ्ग्रेसबाट सुरक्षित हुनलाई त्यहाँ छिरेका छन्। यस्ता मैले पाङ्ग्रे देश, यो त देशभरि कतिवटा छन् यस्ता केस्ता। मैले उदाहरण दिएँ, चिन्नी र जान्ने सबैलाई मिल्ने गरी। के को पार्टी त्यो? दरबार बनाउने कार्यकर्ता उसले ओ बुढा नीलकण्ठ दरबार साठ दाजुको भन्दा राम्रो बसोबास छ।
होइन, अझै 15 महिना म प्रधानमन्त्री हो, त्यसपछि मात्रै हेडलाइन बनाउनु पाउनुहुन्छ भन्नुहुन्छ केपी शर्मा ओली। देउबा मजाले बसिया छन्,
त्यो त बालाको कुरो छोड्दैन, त्यो त केपी ओलीको कुरो गर्दैन
अब देउबा अहिले बैङ्ककमा गएका छन् परिवारसहित।
जहाँसुकै त्यो फर्केर आए पछाडि के गर्छन्, 2-3 महिना 4 महिना टिँदै हुन्थ्यो भन्ने मलाई होइन एकदम होइन। अब सक्छन् भनेदेखि पशुपतिनाथले यसलाई संरक्षण गरून् 4 महिना, म त यस्तै राखेर 4 महिना संरक्षण गर्दै हुन्थ्यो 3 महिना ओलीलाई, म चाहिँ नफेर्देऊ 4 महिना 3 महिना संरक्षण गरिदेऊ प्रभु भनेर मैले भन्ने हो पशुपतिनाथलाई। ओली त्यो टिक्नेको 15 महिनाको गफै छोड्नु न, 3 महिना पशुपतिनाथलाई अझै भनेको छु मैले प्रार्थना होइन, त्यो छ। अनि त्यस पछाडि गएर अब जे पाए त्यही बोलेर 15 महिना 10 महिना जे नि बोल्ने, जे नि हिजो तिनी मास्टरहरूलाई के अरे गुरुहरूलाई भन्ने उही सम्झौता गरेर राज्यले सम्झौता गरेर पठाएको गत वर्ष होइन असोज 13 गते 2080 सालको असोजको 13 गते 12-13 मा सम्झौता भएको, त्यहाँबाट छुटेर गएर अनि तलब बुझेर अनि दसैँको सपिङ गरे शिक्षकहरूले
होइन, शिक्षकहरू पनि गाउँमा
7 महिनासम्म 8 महिनासम्म नानीबाबु दाहाल आफै प्रधानमन्त्री भयो जसले सम्झौता गरे, शिक्षा ऐन ल्याएन। त्यस पछाडि अहिले 8 महिना भयो खड्ग प्रसाद गिरी ऐनै बनाउँछु भनेको विधेयक अधिवेशनमा 5वटा अध्यादेश लिएर आएर राजालाई गाली गरेर विधेयक अधिवेशन सिद्ध्याए।
प्रचण्डले आज भनिसके, होइन, प्रचण्डले आज प्रचण्डले भनिसके, पटक पटक धोका खानुभएको, तपाईँले खानुभएको छ टिचरहरू, अब आन्दोलन नसुन्नुहोस् है यो भनिरहेको छ प्रचण्डले।
यी फटाहरूले गरे पछाडि कहाँबाट चल्छ त्यो फटाको फेरि नाम किन ल्याउने फेरि त्यो नाम के को उर्दी जारी गरे नि गाला फुट्ने गरी हिर्काउनु पर्छ त्यसले।
उनले उर्दी जारी गरिसके, आन्दोलन रोक्ने कुरा नगर्नु।
त्यसो भन्दाखेरि त्यसको दाँत जर्ने गरी हिर्कायो हुन्छ गएर आफूले सिग्नेचर गरेर ऐन लिएर आइदिन्छु भनेर 2080 साल भदौ असोज 12 गते प्रधानमन्त्री नानीबाबु दाहाल सही गरेर अनि तलब बोकेर मास्टरहरू घर गएको। 8 महिनामा 2080 साल 81 साल असार 30 गतेसम्म, असार 30 गतेसम्म प्रधानमन्त्री बालुवाटारमा को थियो 8 महिनासम्म वल्ट्याङ पल्ट्याङ। अहिले आएर अर्कालाई उराल्ने लाज हुँदैन रे।
आज
पोहोर ओलीले बोलेको, अहिले त्यो प्रचण्डले बोलेको, पोहोर ओलीले त्यो मास्टरहरूको गुण सुन्नु पर्दैन, दुइटै वाहियात होइन। त्यो दुईटा शब्द सुन्नुहोस् त तपाईँ, गाला फुट्ने गरी हिर्काउनु पर्ने छ।
सधैँ धोका खाएको भन्नु प्रचण्डले आज प्रचण्ड
खाएको कस्तो धोका खाएको नि? त्यो कसले गरे त धोका? त्यो 8 महिनासम्म हिसाबै नराख्ने, जुन दिन जसको पक्षमा बोलेको छ त्यही पक्षमा बोल्दाखेरि मेरो पक्षमा बोलो एकदम ठिक गरो, अर्का पक्षमा बोलो यो फटाएर छ भन्ने दिनलाई मात्रै काम लाग्छ।
प्रचण्डको भनाइ 2 दिन पनि
पोहोरको सुन्नु न सुन्नु, पोहोर शिक्षकहरूको सम्झौता गरेको नानीबाउ दाहालले त्यो सम्झौता गरेर 8 महिना राज्य चलाएको, गत वर्षको हिउँदे अधिवेशन विधेयक अधिवेशन चलाएको कसले? नानीबाउ दाहालले 80 सालको। त्यो त्यसमा विधेयक पेश नगर्ने को? नानीबाउ दाहाल। अनि अहिले आएर तपाईँमाथि अन्याय भयो भनेर मास्टरहरू छ भोटको राजनीति। पोहोर विपक्षमा थियो भदौमा गुरुहरूलाई के अरे त्यो गुरुहरू सकिने गर्नु नसकिने घामट गर्दैनन्, जति सकिन्छ त्यति गरेर पठाउनु हुँदैन, गुरुहरूलाई सडकमा राख्ने हो, के हेरेर बसिया छ सरकार भन्ने को? खड्गप्रसाद गिरी। अनि अहिले के हेरेर राखेर यो घाममा, यो तातो घाममा वैशाखको पिजा आज कति दिन भयो? 21,
21 दिन।
21 दिन भयो। गोजीको पैसा सिद्धियो, विद्यार्थीले पढ्न पाएको छैन, मास्टरको तालु फुट्ने घाम छ, मागेको ऐन बोल्छ के? यतिकै मान्छे बस्नै पर्दैन, ऐन लिएर जानलाई एक दुईजना बसे हुन्छ। ऐन लिएर आयो न डाक आयो, हामीले बोलिदिन्छौँ यो यो ठिक, यो यो बेठिक, उहीँ बसेर शिक्षक थाहा पाइहाल्छ नि,
अब त शिक्षकहरूले भनिसके अब सम्पूर्ण विद्यालयको चाबी बन्द गरेर सबै कर्मचारी आउनु सडकमा भनिसके आजबाट त।
आउँछ होइन?
अनि
त्यो सबै के गर्ने भने मासले छोडे पछाडि यिनले भटमास खुवाएर त हो नि, सक्दैन क्यारे त। अहिले विद्यालयमा शिक्षक खोजेर पाइँदैन सरकारी विद्यालयको। 4 महिनासम्म म्याथको टिचर खाली थियो, लाइसेन्स छ दाइ, नगरपालिकासँग समन्वय गरेर 6 महिना पढाइदिनु न दाइ, 6 महिना पढाइदिनु, तपाईँसँग लाइसेन्स छ, पहिला पनि पढाएकै हो। मैले पढाएर आएको स्कुलमा टिचर पाइनँ भनेर जसरी भए पनि त्यो तलब हामी यताबाट रातबाट झिकेर लिएर आउँछौँ, 5-6 महिना तपाईँ आएर पढाइदिनु न दाइ, फुर्सद छ भनेदेखि, नभए एकजना मान्छे खोजिदिनु न। दरबन्दीमा हो माविको दरबन्दी मान्छे खोजिदिनु न। 3टा विद्यालयले भने 5 महिनासम्म मान्छे पाएनन्, 3चोटि विज्ञापन निकाले। अहिले प्रहरीमा दोहोऱ्याएर विज्ञापन निकालिसकियो, अस्ति मान्छे कोही त दरखास्त गर्न आएन। राज्य कहाँ पुगेको छ अहिले? यी शिक्षकहरू जम्मै यहाँ बस्यो भनेदेखि त्यहाँ शिक्षक पाउँछ? धन्न तै भिसा आएन यिनको, अस्ट्रेलिया अमेरिकाको गाउँमा बस्दिया छन् यिनी, होइन? जाहिरकै हिसाबले पनि गाउँ बसेको छ नि त। कम्तीमा समाचार आए पछाडि यो यसो भन्न त पाइन्छ नि त। उही झोले बुद्धिले आफ्नो पार्टी राम्रो अर्का पार्टी चाम्रो भने हुनाले मात्र यिनलाई झोले भन्नु पर्यो।
त्यही त
ल हिजो बोले जस्तो यिनीहरूले इमान्दारीपूर्वक कक्षा कोठामा र यो आन्दोलनमा हामी कुनै पनि पार्टीका होइनौँ हो, यसलाई इमान्दारीपूर्वक पालना मात्रै गरिदियो भनेदेखि जय गुरु गणेश
शिक्षकहरू होइन, शिक्षकहरू गाउँमा नेताहरू जाँदाखेरि एक हप्ता अगाडिदेखि नै मासु भात खुवाउनेदेखि लिएर माला लाउन स्कुल बन्द गरेर गएको इतिहास छन्, घटना छन् क्या।
छन्।
शिक्षकले नेताहरूलाई दिएको सम्मान
सबमा त्यो मात्रै हो, गाउँभरिको मान्छेलाई लिएर आएर तेरो छोरछोरीलाई पास गराइदिन्न, तेरो छोरछोरी पढाउन लाउँदैन, के भन्दा भोट आउँछ, साम दाम दण्ड भेद सबै प्रयोग गर्ने तिनै मास्टर त हुन् नि।
हो।
शिक्षकका खाता पैसा हालिदिने, शिक्षक भोट माग्न हिँड्ने, होटलको चियाको पैसा तिर्दिने, कतिजना गरिछन्। ए बाबा म स्वयं काङ्ग्रेस हो, मैले 10वटा दरबन्दी बोकेर जाँदाखेरिका बाँकीमा एउटामा मैले जाहिर खाएर बाँकीमा यो क्याटेगोरीको शिक्षक हुनुपर्ने, मेजर इङ्ग्लिस पढेको, ब्याचलर्स गरेको हो, विद्यालयलाई पढाउन सक्ने दरबन्दीमा राख्छु र निजको वाञ्छनीय योग्यता काङ्ग्रेसको रुखा भोट हाले आउनुपर्ने भनेर विज्ञापन निकाल्ने मास्टर म। वाञ्छनीय योग्यता काङ्ग्रेसमा भोट हाले हुनुपर्ने। अहिले तपाईँलाई म टिचरहरूकै नाम दिइदिन्छु। माधव गुरु पनौतीबाट गएका छन् नेपाली पढाउने, अहिले गएर सोध्नुहोस् उनी काङ्ग्रेस हुन्। दरबन्दीमा लिएर गएर नियुक्ति गरेँ मैले। अहिले एमालेमा छन्, तर तत्कालीन अवस्थामा दलको नाम नराखिकन शालिग्राम श्रेष्ठ भन्ने छन्। अहिले उमासह शिक्षालयको हेडमास्टर छन्।
अर्को विनोद अधिकारी माविका नियुक्ति त्यो हिसाबमै आएका हुन्, त्यसलाई काहीँ काहीँ गर्नु पर्ने, पहिलेदेखि पढाएको थिएँ। नेपाली काङ्ग्रेसको भूमिगत कालको जिल्ला कार्य समितिको सदस्यको छोरा। अर्को होइन उपेन्द्र भाइ, मेरो मामा छोरो भाइ आफ्नै, त्यो काङ्ग्रेसै, मामा काङ्ग्रेस भएको भएर म काङ्ग्रेस भएको, उनकै छोरो लिएर गएर मैले नियुक्ति गरेँ। अर्को ताराबहादुर के हाम्रो गङ्गाबहादुर कार्की भन्ने लगाएको थियो, कमला पन्तसँग कहाँबाट गोर्खाबाट म्याथ पढाउने टिचर बोकेर लिएर गएको थिएँ मैले। कमला पन्त अहिले सभासद छन् काङ्ग्रेसको, काङ्ग्रेसै काङ्ग्रेस त्यसरी जोडेर लिएर आएको। एउटै सीमा घमण्ड के गर्न सक्छु भन्दैन अहिले पनि मैले काङ्ग्रेसै भनेर नियुक्ति गरे पनि शिक्षकहरूलाई एमालेका सबै बुढाहरू लिएर आउँदाखेरि ती शिक्षकमाथि प्रश्न चिन्ह उठाउँदैनन्। यो गर्वको कुरो मेरो, गर्वको कुरो म पार्टी सभापति गाउँको मै, पार्टीको सभापति नि स्कुलको हेडमास्टर नि म आफै यस्तो के त्यो मभन्दा झोले मास्टर को अर्को ल भन्नुहोस्। पार्टीको सभापति र स्कुलको मास्टर सँगै भएको मान्छे सँगै तपाईँ गएर डेट हेरेर राख्नुहोस्। पार्टीको बैठक राखेको छु मैले, विद्यालयको तलब खाएको छु मैले एउटै समयमा 56-58तिर। अनि शिक्षकहरू झोले भएको भन्ने कुरो मलाई थाहा छैन
त्यो अन्त्य नभएसम्म यो माग पुरा हुँदैन भन्ने किसिमको आवाज छ नि त।
हो।
उनीहरूले पार्टीको त्यो बिल्ला नराखेसम्म।
त्यो पुरै अन्त्य गरेर लिएर जानुपर्छ, उनीहरू शिक्षक हुनुपर्छ। यिनले बिल्ला अस्ति च्यात्छौँ भने होइन, यिनीहरूले बरु नियुक्ति पत्र च्यात्छन्, त्यो पार्टीको सदस्य च्यात्दैनन्। त्यो मती देखेर मैले भने ए काङ्ग्रेस एमाले हो आओ, आन्दोलन छोडेर जाने भएदेखि वडाध्यक्षको टिकट लिएर जाओ, 84 साल वैशाखमा हुने टिकट आजै बाँडिदिन्छु भनेर यिनी शिक्षकलाई दियो भने नि यिनीहरू भोलिदेखि स्कुल पढाउनै जाँदैनन्, मास्टर भएर भोट माग्न जान्छन्। अब अर्का अधीना बस्नुभन्दा कमाइ राम्रो हुने पद त्यहाँ छ, गइहाल्छ नि। कतिजनाले राजीनामा दिएर मास्टरबाट राजीनामा दिएर उठिरहेका छन्। पार्टीमा लाग्नुको अर्थ के त? नत्र दल भनेर लाग्नुको अर्थ के? टिकट पाउनु होइन, त्यसले मागिरहेछन्। केही शिक्षकहरू अस्थायी छन्, केही शिक्षकहरू मारमा छन् होइन, केही शिक्षकहरूलाई स्थानीय राजनीतिले पेलान दिएको छ। हो त्यो पीडा चाहिँ साह्रै मर्मस्पर्शी छ है। त्यो वास्तविक पीडा र अहिले सरकारले नबनाइदिएको ऐन त्यहाँनिर चाहिँ एकदम खाँचो छ है होइन। व्यथिति दुईतिरै छ, व्यथितिको अन्त्य गर, गुरुको इज्जत हुने काम गराइदेऊ। जुन देशको गुरुलाई बाटा देख्दाखेरि इज्जत गर्ने ठाउँ हुन्छ, सर्वाधिक इज्जत गुरुको हुन्छ, तब देशमा नकारात्मक हटेर जान्छ, क्षमतावान विद्यार्थीहरू जनशक्ति उत्पादन हुन्छ र सँगसँगै त्यो विद्यार्थी गुरुको इज्जत भए पछाडि नैतिकवान हुन्छ। अहिले गुरुको इज्जत छैन, विद्यार्थी नैतिकवान पनि छैन।
त्यसपछि अब सरकारले भूमिका खेल्नुपर्ने कुरा के त भन्दिनँ।
सरकारले के उसलाई त पैसा नपुग्या त हो नि, पैसा पुग्यो भएदेखि अस्ति नै सही गरेर पढाइदिन्थ्यो।
अब यहाँ बजेट अधिवेशनको नयाँ पूर्व सन्ध्या छ होइन,
त्यसले के बजेट लिएर आउँछ, कहाँबाट गर्न सक्छ? अहिलेकोले आजसम्म तपाईँको कति पैसा खर्च भयो तपाईँलाई थाहा छ? जम्मा 30-35% पैसा खर्च भएको छ। हेर्नुहोस्, अब अहिलेसम्म भएको खर्च जति हो त्यति नै खर्च गर्न बाँकी छ। अब 2 महिना भित्र, यो 2 महिना सर्वाधिक कम कमाइ रासो उठ्ने बेला, सर्वाधिक कम रासो उठ्ने बेला होइन, रासो उठ्ने बेला त्यति गतिलो रासो आउने बेला होइन। असार त बाढी पहिरो भए पछाडि भ्याट स्याट गाडी काहीँ केही चल्ने बर्खा लाए पछाडि त्यो गइसक्यो होइन। यो वैशाख जेठ यो 3 महिनाले 1 महिनाको पनि साधारण खर्च धान्दैन। चुहावट त्यति धेरै छ। जति चुहावट कम भएर यसरी सरकार कमजोर हुन्छ त्यति व्यापारीहरूले लुट्न पाउँछ, किनभने मन्दीका कारणले फाइदा भएन, चन्दीका कारणले फाइदा नै हुन्छ। फाइदा भए पछाडि धेरै नाफा हुन्छ, धेरै नाफा भए पछाडि राज्यको आँखा लाग्न सक्छ भनेर कर तिर्छ मान्छेले। नाफा कम भए पछाडि त्यो एडजस्ट गर्न मिल्ने भइसके पछाडि एडजस्ट गरिदिन्छ, तिर्नै पर्ने कर पनि तिर्दैन क्या व्यापारीले। अनि कसरी चलाउँछ राज्य?
जटिलै आयो कुराकानी।
यिनीहरू अहिले सरकारमा बस्नेलाई सत्ता बसेर लाइसेन्स बेचेर नीतिगत निर्णय गरेर जग्गा बेचेर लाइसेन्स बेचेर विदेशीलाई त्यो के त्यो तस्कर गर्ने मान्छेलाई राहत पुर्याइदिएर तस्करहरूलाई राहत के तस्करी गर्ने वातावरण मिलाइदिएर बीचको छ्याकन खाएर साउ उठाउनु पर्ने छ। सिंहदरबारभित्रका नामोद मन्त्रालयका होइन मन्त्रीको सबैभन्दा ठुलो पोस्टमा बस्ने, कुर्सीमा बस्ने सम्पूर्ण आम नेपाली दाजुभाइको सबैभन्दा ठुलो कोषमा बस्नेको मान्छेको काम अहिले how to कमाऊ, कमाएको कसरी हुन्छ, जसरी पनि जोगाऊ, योभन्दा अरू काहीँ केही नगरिकन पैसा कमाउनलाई ती नामोद व्यापारीहरूको व्यावसायिक सङ्गठन होइन, अनि अर्निङ स्पट कमाइ गर्ने मुख्य थलोको रूपमा त्यो अहिले पृथ्वीनारायण शालिगबाट पश्चिमपट्टि चारकिला बिचमा, अनामनगरबाट पश्चिम, पृथ्वीनारायण शाहको शालिगबाट पूर्वपट्टि, माइतीघर मण्डलाबाट उत्तरपट्टि, रामशाहपथबाट दक्षिणपट्टि को त्यो कम्पाउन्डभित्रको घरमा लुटतन्त्रको महाका पराकाष्ठ चलेको छ।
हस्, धन्यवाद सुन्नको लागि। Thank you very much.
हस् त, नमस्कार।